पूर्व अध्यक्ष स्वर्गीय शहीद शरद कुमार गौचन आफ्नो घरबाट महासङ्घको कार्यालयमा आउँदै गर्दा अज्ञात समूहले बीच बाटोमै गोली प्रहार गरी विभत्स हत्या गरेको दिन, आज त्यही दिनलाई हामी सम्झना गर्न गइरहेका छौँ र नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट उहाँको सम्झना स्वरूप दोस्रो वार्षिक श्रद्धाञ्जली सभा मनाउन गइरहेका छौँ र हामी यो श्रद्धाञ्जली कार्यक्रम गरिरहँदा शरद कुमार गौचनले यस क्षेत्रमा पुर्याउनु भएको योगदान, यस महासङ्घको नेतृत्वमा रहँदा सम्पूर्ण देशभरिका व्यवसायीहरूलाई जुन ढङ्गले समन्वय गर्दै आइरहनु भएको थियो, उहाँको जीवनशैली शालीन, सबैसँग मिल्ने जुन जीवनशैली थियो र आफूलाई केन्द्रमा राख्ने भन्दा पनि व्यवसायीहरूको निम्ति अहोरात्र उहाँ लागिरहनु भएकै अवस्थामा जुन प्रकारको हत्या भएर उहाँ शहीद हुनुभयो, आज हामी त्यसैको सम्झना स्वरूप उहाँलाई सदा सदा समग्र निर्माण व्यवसायहरूले सम्झिरहने बाचासहित वार्षिक रूपमा उहाँको श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेका छौँ र लगत्तै यो विजया दशमी नसिद्धिसकेको अवस्था भएकोले सानै सङ्ख्यामा उपस्थिति भएको छ। ज्यूलाई आमन्त्रणा गरेका छौँ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आशा गौचन। यसरी यस कार्यक्रममा आउनुभएका पूर्व अध्यक्ष एवं सल्लाहकार रमेश शर्माज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस महासङ्घका सल्लाहकार श्री वीरेन्द्र राज पाण्डेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। लोकतान्त्रिक सङ्घका अध्यक्ष भूमनाथ कोइरालाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी महासङ्घ कार्य समितिका पदाधिकारीहरू, कार्य समितिका सदस्यज्यूहरू एवं अन्य संस्थाबाट आउनुभएका जिल्ला सङ्घ लगायत अन्य संस्थाका पदाधिकारीहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नेपाल निर्माण व्यवसायी सङ्गठनका सहसंयोजक शिव चौलागाईज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यस श्रद्धाञ्जली कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव श्री रोशन दाहालज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। आजका यस कार्यक्रमका सभापतिज्यू एवं नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं श्रद्धेय स्वर्गीय अध्यक्ष सहित शरद कुमार गौचन दाईको धर्मपत्नी आशा गौचन भाउजू, ड्यासमा आसीन सल्लाहकारज्यूहरू, विभिन्न संस्थाहरूबाट पाल्नुभएका निर्माण व्यवसायी अग्रजहरू र उपस्थित नेपाल निर्माण व्यवसायी महासङ्घका कार्य समितिका पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू र उपस्थित पत्रकार मित्रहरू र निर्माण व्यवसायी साथीहरू, कर्मचारी मित्रहरू, हामीलाई साँच्चै भन्ने हो भने शरद दाई अझै पनि हाम्रो अगाडि झल्झलिरहनु भएको छ। हामीले सोच्नै नसक्ने, कल्पना पनि गर्न नसक्ने जुन 2 वर्ष अगाडिको आजको दिन थियो, त्यही दिनमा जुन आतताई हत्यारा समूहबाट जुन गोली प्रहार भएर हाम्रो श्रद्धेय अध्यक्षज्यूको जुन हत्या भयो, त्यसलाई हामीले सोही दिनदेखि नै आन्दोलनको रूपमा अगाडि ल्यायौँ। अगाडि ल्याउँदा सम्भवतः अहिलेसम्म आउँदाखेरि ती हत्याराहरू करिब करिब छ। त्यो सपनालाई हामी उहाँले छोडेर जानुभएको त्यो सपनालाई हामी अहिलेका कार्य समिति लगायत सबै व्यवसायीहरूले पनि।
वाचन गर्न म अनुमति लिन चाहन्छु। नेपाल निर्माण व्यवसायी महासंघका श्रद्धेय पूर्व अध्यक्ष शहीद स्वर्गीय शरद कुमार गौचन, पिता यमबहादुर गौचन र माता शरण कुमारी गौचनका 4 छोराहरू र 1 छोरी मध्येका ज्येष्ठ सुपुत्रका रूपमा 2017 साल वैशाख 15 गते मुस्ताङ जिल्लाको टुकुचे गाविसमा जन्मिनु भएको हो। उहाँको विवाह भैरवा रूपन्देही निवासी श्रीमती आशा गौचन भट्टचनसँग 2044 सालमा भएको थियो। उहाँका दुई छोरा र एक छोरा छन्, दुई छोरी र एक छोरा छन्। 20औं वर्षदेखि राजधानी काठमाडौँमा बस्दै आउनुभएका श्रद्धेय पूर्व अध्यक्षज्यूको बाल्यकाल र शैक्षिक समय कपिलवस्तु जिल्लाको तौलीहवामा बितेको थियो। कपिलवस्तु जिल्लाको तौलीहवा नगरपालिका स्थित बुद्ध पद्म हाई स्कुलबाट 2034 सालको एसएलसी परीक्षामा नेपालभरिको बोर्डबाट 7औं स्थानमा सर्वोत्कृष्ट हुन सफल हुनुभएको र 2038 सालमा पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थाबाट डिप्लोमा इन्जिनियरिङ प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभएको थियो। त्यसपश्चात 3 वर्षसम्म फेवा जलाधार लगायतका सरकारी कार्यालयमा सेवा गर्नुभएको। 2039 सालमा डाफे कन्स्ट्रक्सन कम्पनी दर्ता गरी निर्माण व्यवसायमा प्रवेश। 2040 सालमा कास्की जिल्लामा नेपाल ठेकदार एसोसिएसन नामक संस्थाको तदर्थ समितिको संयोजक हुनुभई 2044 सालमा संस्थापक अध्यक्ष भई नेपाल ठेकदार एसोसिएसन कास्की जिल्लामा दर्ता गरेको। 2047 सालदेखि 2051 सालसम्म नेपाल निर्माण व्यवसायी सङ्घ क्यानमा सचिवको रूपमा कार्यरत हुनुभएको थियो। त्यसैगरी 2054 सालमा नेपाल निर्माण व्यवसायी महासङ्घको संस्थापक सदस्यको रूपमा रही 2054 सालमा गठित नेपाल निर्माण व्यवसायी महासङ्घको सचिव भई 2059 सालमा नेपाल निर्माण व्यवसायी महासङ्घको कार्यसमितिको सल्लाहकार, 2062देखि 2071 सालसम्म नेपाल निर्माण व्यवसायी महासङ्घ कार्यसमितिको 3 कार्यकाल महासचिव हुनुभई 2071 साल मङ्सिर 27 गतेदेखि 2074 साल आश्विन 23 गते हत्या भएको दिनसम्म यस महासङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित भई क्रियाशील रहँदै आउनुभएको थियो। व्यावसायिक सिलसिलामा झन्डै 20वटा भन्दा बढी अन्तर्राष्ट्रिय देशहरूको प्रत्यक्ष भ्रमण गरिसक्नुभएका श्रद्धेय पूर्व अध्यक्ष 2074 साल ज्येष्ठ 23 गतेदेखि 19 गतेसम्म दक्षिण कोरियाको राजधानी सोलमा सम्पन्न अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूको महासङ्घ इफापका 43औं सम्मेलनबाट द्वितीय उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको थियो। विशाल हृदयका धनी, दयावान, शालीन र धैर्यवान व्यक्ति यस नेपाल निर्माण व्यवसायी महासङ्घका श्रद्धेय पूर्व अध्यक्ष एवं डाफे कन्स्ट्रक्सन कम्पनी प्रालीका प्रबन्ध निर्देशक तथा हामी सम्पूर्ण निर्माण व्यवसायीहरूका अभिभावक शहीद शरद कुमार गौचनज्यूको मिति 2074 साल 6 महिना 23 गतेका दिन शान्तिनगर स्थित घरबाट महासङ्घ कार्यालय आउने क्रममा आपराधिक मनासायका व्यक्तिहरूले पाश्विक ढङ्गले गोली प्रहार गरी अतातीयपूर्ण र निर्मम ढङ्गले भएको हत्याले हामी सम्पूर्ण देशभरका निर्माण व्यवसायीहरूलाई अत्यन्तै मर्माहत पुर्याएको थियो। 2 वर्ष बितिसक्दा समेत अझै हामी र उहाँको परिवारमा पीडाको घाउ ताजै जस्तो रहेको छ। अति मिलनसार, मृदुभाषी निर्माण व्यवसायीहरूका अभिभावक तथा यस महासंघका श्रद्धेय पूर्व अध्यक्ष शहीद शरद कुमार गौचनको हत्या भएको आज 2 वर्ष पुगेको छ र महासंघ आजकै दिन उहाँको सम्झना स्वरूप दोस्रो स्मृति कार्यक्रम यस प्राङ्गणमा गर्न गइरहेको छौँ। उहाँको हत्या पश्चात हामी सम्पूर्ण व्यवसायीहरू टुहुरा जस्ता भएका छौँ। स्वर्गीय पूर्व अध्यक्षज्यूबाट हामी सम्पूर्ण निर्माण व्यवसायीहरूको हक, हित र संरक्षणका लागि अहोरात्र खटी सदैव लागिरहनु भएको, आफूलाई भन्दा निर्माण व्यवसायीहरूका समस्या समाधान गर्नुको लागि अहोरात्र दत्त चित्त भई पथ प्रदर्शकका रूपमा कार्य गर्दै आउनुभएका असल र गुणी र सामाजिक व्यक्तित्वमाथि भएको यस क्रूर हत्याको जति भत्सना गरे पनि कम हुन्छ। यस आपराधिक हत्यारा पत्ता लगाई सार्वजनिक गर्न र कडाभन्दा कडा कारवाही गर्नका लागि महासंघले नेपाल सरकारसँग सुरुदेखि नै जोरदार माग गर्दै आएकोमा सरकारको तर्फबाट उक्त हत्यामा संलग्न केहीलाई पक्राउ गरी कारवाही अगाडि बढाएको र उहाँलाई शहीद घोषणा गरेकोमा महासंघ नेपाल सरकारलाई धन्यवाद दिँदै थप दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गर्दछ। साथै उहाँको सम्झनामा हरेक निर्माण व्यवसायीले गरिरहनुहुनेछ भन्ने अपेक्षा एवं सम्मान स्वरूप महासंघको प्राङ्गणमा उहाँको अर्धकदको शालिग समेत स्थापना गरिएको छ। वेदनाको यस घडीमा उहाँको आत्माले शान्ति पाउनेछ भन्दै वेदनाको यस अश्रुपूर्ण घडीमा उहाँको दिवंगत आत्माको चिर शान्तिका लागि परमेश्वरसँग प्रार्थना गर्दै यस महासंघ सम्पूर्ण परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दै परिवारजनप्रति सदैव साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्दछ। साथै शोकाकुल सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। धन्यवाद।
हाम्रा पूर्व अध्यक्ष शहीद शरद कुमार गौचनका श्रीमती आशा गौचनज्यू, महासंघका पूर्व अध्यक्ष सल्लाहकारज्यू, युफाकाका उपाध्यक्षज्यू, महासंघका कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, हामी यो दिन सारा निर्माण व्यवसायीहरूको कालो दिन, हाम्रा तत्कालीन अध्यक्षज्यूलाई आत्यातित रूपमा हत्याराहरूबाट हत्या भएको दिन हामीले यसरी लिनुपर्छ। यो दिन हाम्रो लागि राम्रो दिन होइन। असोज 23 गते आदरणीय स्वर्गीय शहीद शरद कुमार गौचनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सँगसँगै शोकाकुल परिवारप्रति भगवानले बिस्तारै शक्ति प्रदान गर्दै धैर्य धारणा गर्न सफल होस् भन्ने कामना गर्न चाहन्छु र सम्पूर्ण निर्माण व्यवसायीहरूमा पर्न गएको क्षति पनि बिस्तारै कम हुँदै जाओस् भन्ने कामना गर्न चाहन्छु। मैले लामो समय आदरणीय शरद गौचनज्यूसँग बसेर कहिले मेरो अभिभावकको रूपमा उहाँले धर्मग्रन्थमा लेखिएको छ, शिवजीले समुद्र मन्थन गर्दा जुन विष उत्पन्न भयो त्यो विष चाहिँ विषले यो विश्व नरहने भयो, त्यहाँ भएका सम्पूर्ण प्राणीहरू अब त्यो विषले मर्ने भयो, प्राणीविहीन चाहिँ नि पृथ्वी हुने भयो र भगवान शिवले विष पिउनु भएको थियो अरे। निर्माण उद्योगमा शरद गौचनले सधैँभरि विष पिउने काम गर्नुभयो। मलाई लाग्छ उहाँको मृत्यु पनि निर्माण व्यवसायीहरूप्रति उहाँले विष पिउँदाखेरि ती विष उहाँलाई लाग्यो, शिवजीलाई लागेन, उहाँलाई लाग्यो। निर्माण व्यवसायीहरूले उहाँहरूलाई त्यसरी लिनुपर्छ। निर्माण व्यवसायीले सही काम पाउन्, सही दाममा काम पाउन्, सही रेटमा काम पाउन् भनेर जस्तो किसिमको विष पनि जहिले पनि उहाँले पिउने गर्नुहुन्थ्यो। मैले उहाँलाई त्यसरी चिन्छु। त्यसकारणले नेपालका सम्पूर्ण निर्माण व्यवसायीहरू सदैव म लगायत सम्पूर्ण निर्माण व्यवसायीहरू स्वर्गीय आदरणीय शरद गौचनप्रति हामी ऋणी छौँ। उहाँको ऋण हामीले कहिले पनि तिरेर चुक्ता गर्न सक्दैनौँ। म उहाँको बारेमा यति मात्रै भन्न चाहन्छु। सँगसँगै उहाँ त बित्नुभयो, मैले महासङ्घको नेतृत्वलाई अलिकति ध्यान आकर्षण गर्न चाहेँ। आदरणीय अध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू हुनुहुन्न। गएको चैत्र वैशाखमा हामीलाई फेरि मार्ने गरी जसले शरद गौचनलाई मार्यो, त्यही अपराधी र त्यसको ग्याङले निर्माण व्यवसायीहरूलाई मार्ने तयारी गरेको थियो। महासङ्घ मौन बसिराखेको छ, वर्तमान अध्यक्ष चुप लागेर बसिराखेको छ। मिडियामा आए हाम्रा गृहमन्त्रीका भाइ पनि तिनका मतियार हुन् भनेर महासङ्घ बोलेको छैन। हाम्रा आदरणीय अध्यक्षज्यू हुनुहुन्न, उहाँले महादेव खिम्ती र रवि सिंह मात्रै बच्न खोज्या हो कि उहाँ त्यसको अध्यक्ष हो कि? उपाध्यक्षज्यू तपाईँहरू आफ्नै कम्पनीको मात्रै उपाध्यक्ष हो कि महासङ्घको पनि अध्यक्ष र उपाध्यक्ष हो? तपाईँहरू सोच्नुहोस्, शरद गौचन जस्तो बन्न सक्नुहोस्, तपाईँहरू मृत्युमा जानुहोस् भन्नु मैले खोज्या होइन। जसरी निर्माण व्यवसायीहरूको हर पीडामा मध्यरातमा उठेर हिँड्नुहुन्थ्यो उहाँ, आजको महासङ्घले त्यो गर्न सकेका छैन। मैले यो नमिठो पोख्नै पर्छ, भन्नै पर्छ। त्यसमा आज देशभरिका निर्माण व्यवसायीहरूले सम्पन्न गरिसकेका कामका 42 अरब रुपियाँको भुक्तानी सरकारले गरेका छैन। महासङ्घ त्यो नियमावलीलाई स्वागत गर्ने महासङ्घ यो के महासङ्घ हो? म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको शीघ्र शीघ्र एउटा कार्य समितिको बैठक राख्नुहोस्। यो अहिले म यदि सल्लाहकार हुँ भने मेरो यो सल्लाह हो, आज मैले तपाईँहरूलाई धम्की दिएको होइन, सल्लाह दिएको हो। यो सल्लाह अनुसार तपाईँहरूले महासङ्घलाई अगाडि बढाउने कि नबढाउने? आदरणीय महासचिवज्यू, वरिष्ठ उपाध्यक्षज्यू, यहाँ भएका तपाईँहरूले अध्यक्षलाई राखेर एकचोटि यसबारेमा सल्लाह गर्नुहोस्। होइन भने यस्तो नालायक नेतृत्वसँगको अध्यक्ष सल्लाहकार भएर मलाई बसिराख्नु छैन। मैले यो आज मौका यो पर्यो, मैले यो कुरो उठाउनु हुन्थ्यो या हुँदैन थियो, मैले उठाएँ। उठाएर गल्ती गरेको भए म क्षमा चाहन्छु यही नै। तर बेला घड्किसक्यो। निर्माण व्यवसायी शरद गौचन आताताई क्रूर समूहबाट शहीद हुनुभयो। वर्तमान नेतृत्वले स्वागत गरेको नियमावलीले देशभरिका सम्पूर्ण निर्माण व्यवसायीलाई शहीद बनाउँदैछन्। यसमा महासङ्घ सजग बनोस्। मैले यति नै भन्न चाहेँ, यतिमै मैले आफ्नो दुई शब्द टुङ्ग्याउन चाहेँ। धन्यवाद। जय हाम्रा आदरणीय शहीद अमर रहून् शरद कुमार गौचन, उहाँप्रति म अमरत्वको कामना गर्न चाहन्छु। धन्यवाद।
सभानायक वरिष्ठ उपाध्यक्षज्यू, आजका प्रमुख अतिथिको रूपमा हाम्रा शरद गौचनजीकी अर्धाङ्गिनी धर्मपत्नी आशा भाउजू लगायत सम्पूर्ण मेरा व्यवसायी साथीहरू, कता कता शरदजी हामीबाट बिदा हुनुभएको आज 2 वर्ष भयो भनेर भन्दाखेरि अझै पनि पताउन गाह्रो जस्तो लागिराखेको छ। हिजोसम्म सँगै थियौँ जुन दिन, तर पछि अचानकसित 4 बजे 5 बजीतिर यस्तो घटना भएर अहिले हामीहरू हस्पिटलमा छौँ भनेर भन्दाखेरि विश्वास गर्न सकिएन। फोन आएको करिबन म र जेपछिरिङ लामासँगै थियौँ, करिबन 10 मिनटमा हामी पुगेका थियौँ। सायद पुलचोकतिर हामी कहीँ जाँदै थियौँ, तर बिचैबाट गाडी फर्काएर आयो। आज हामीहरूलाई समेत यो हिजोको घटना लागिराखेको छ भने उहाँको परिवारजनमा, त्यसमाथि पनि अर्धाङ्गिनी भाउजूमा पर्न गएको व्यथा बडा हामीले आफैले बुझ्न सक्छौँ। उहाँलाई परेको पिर त सायद उहाँले मात्रै बुझ्न सक्नुहोला, तर कति उहाँको अगाडि झलझली होला त्यो भने अवश्य नै बुझ्न सक्छौँ। र के के गर्दा गर्दै 2 वर्ष बितेछ, समय यसरी नै घर्केर जाने, तर उहाँलाई हामी कहिले पनि बिर्सिन नसक्ने। उहाँको जीवनीको बारेमा विस्तृत रूपमा हाम्रा काबा अध्यक्षज्यूले अघि वाचन गर्नुभयो। 47 सालदेखि उहाँ काठमाडौँमा आउनुभएको थियो। मेरो सायद उहाँसँगको चिनजान करिबन 46-47 सालदेखि आँटै भएको थियो। म पनि भर्खर यस क्षेत्रमा पदार्पण गर्न लागेको बेला थियो। उहाँ आउनुभयो, उहाँ मेरो सँगै लड्यौँ। म मेरो पिताजीको सँगसँगै लागिरहेको थिएँ। 47 सालमा, 46-47 सालमा क्यान नेपाल निर्माण व्यवसायी सङ्घ खडा भयो र उहाँसँग निरन्तर रूपले काम गर्ने मौका पाएँ।
र मेरो अध्यक्षकालमा उहाँ निर्विरोध मेरो सचिव भएर आउनुभएको थियो र उहाँको एक्सपिरियन्स, किनकि उहाँले एउटा पोखरामा कास्कीको अध्यक्ष चलाएर आइसकेको उहाँमा अनुभव थियो। मलाई लाग्छ त्यो अनुभवको मैले ठुलो फाइदा उठाउने मौका पाएको थिएँ। त्यही गरेर हामीहरू हातेमालो गर्दै यसरी साथसाथै अगाडि गयौँ। मलाई लाग्छ उहाँको जीवनीको बारेमा र उहाँले जुन आदर्श लिनुभयो, जयराम सरले त्यसको बारेमा यति डिटेलमा भन्नुभएको थियो, मलाई लाग्छ त्योभन्दा अरू भन्ने ठाउँ छैन। शिवजीले विष पिएको सरह चाहिँ उहाँले महासङ्घको हक हितको लागि उहाँले विष पिएर नै वास्तवमा बस्नुभएको हो। त्यस्तो व्यक्तित्वलाई आज हामीले गुमाएका छौँ र निजको सम्झनामा आज हामी उहाँलाई एउटा संवेदना दिनको लागि यहाँ आज हामी खडा भएका छौँ। र उहाँको जुन सम्झना र उहाँको जुन सपना देख्नुभएको थियो, मलाई लाग्छ जयरामजीले केही अलिकति बढी बोलेको भए पनि सायद त्यो उहाँको सम्झनालाई र उहाँको एउटा जुन इच्छा थियो, हामी यहाँ खालि उभिएर एकछिनलाई उहाँलाई श्रद्धाञ्जली भन्ने हो भने उहाँपट्टिको सच्चा श्रद्धाञ्जली हुने छैन। उहाँलाई सच्चा श्रद्धाञ्जली भनेको उहाँले जुन तरिकाले सबैलाई एकजुट बनाएर लाने र आफूले विष पिएर भए पनि महासङ्घका साथीहरूको हक हित र महासङ्घको लाई माथि लैजानुको लागि जुन उहाँ लाग्नुभयो, त्यसमा कता कता केही कमी त होइन भनेर भन्ने चिजको लागि मलाई लाग्छ जयरामजीले त्यो एउटा चिजलाई भन्न खोज्नुभएको मतलबै उहाँको आजको यस सम्झनाको दिनमा, उहाँ आज यसरी बितेर गएको दिनमा सायद उहाँपट्टिले र उहाँले देखेको सपनालाई तपाईँहरूलाई एकचोटि झकझगाउन खोजेको जस्तो मैले त्यो हिसाबबाट अनुभव गरेको छु। त्यसले गर्दाखेरि धेरै समय नलिउँ। आज श्रद्धाञ्जलीको दिनमा म उहाँको पुनः एकचोटि उहाँले अमरत्व प्राप्त गर्नु नै हुनेछ, गर्नुभएको छ र उहाँको सपनाको हकहितको लागि तपाईँ हामीहरू यदि यही क्षेत्रमा लागेका छौँ भनेर भन्यौँ भने त्योबाट हामीहरू पक्कै पनि थोरै पनि विचलित नहुनको लागि म सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थित हुनुभएको र यहाँ उपस्थित नहुनुभएकोलाई समेत पनि जुन यो रेकर्डिङ भइरहेको छ त्यही मार्फतबाट देशभरिका साथीहरूलाई विचलित नहुनको लागि अनुरोध गर्दै उहाँको पुनः आत्माको चिर शान्तिको कामना गर्दै उहाँको परिवार विशेष गरी आशा भाउजूमा चाहिँ धैर्य धारणा गर्ने भगवान्ले शक्ति दिउन् भनेर भन्ने र उहाँले जुन एउटा थापना गर्नुभएको कम्पनी छ, हुन त उहाँले थापना गर्नुभएको त मैले यही कम्पनीलाई गर्छु, किनकि गर्दाखेरि नेपाल निर्माण व्यवसायी सङ्घ खडा गर्नमा र देखि लिएर महासङ्घ बनाउनमा उहाँले जुन योगदान दिनुभयो, त्यो योगदानको हामीले जति कदर गरे नै हुँदैन। भनेपछि उहाँको त्यो सपना भनेको महासङ्घले एउटा हाइट लियोस् र डाँफे कन्स्ट्रक्सनले नै एउटा हाइट लियोस्। त्यसले गर्दाखेरि म महासङ्घलाई अनुरोध गर्छु र महासङ्घको हमेसा एउटा कर्मठ सिपाहीको रूपले हमेसा साथ दिए जस्तो लाग्छ र महासङ्घलाई माथि लैजान र त्यसको सँगसँगै उहाँको यदि हामीले सम्झना राख्छौँ भने डाँफे कन्स्ट्रक्सनलाई माथि लानुको लागि महासङ्घले जुन किसिमको होस्तेमा हैस्ते गर्छ त्यसमा म हमेसा साथ दिनेछु भन्ने आफ्नो आजको यस दिनमा प्रण गर्दै म बिदा माग्छु। धन्यवाद।
धन्यवाद। महासंघ सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको औपचारिक रूपमा घोषणा गर्दछु। धन्यवाद।